फिल्मको मेन पार्ट भन्दा नि सौगात मल्ल र विपिन कार्कीको काम चाहिँ अत्यन्त राम्रो लाग्यो होइन। उहाँहरू दुइटाले चाहिँ आफ्नो दर्शकहरूलाई चाहिँ निराश पार्नु भएको छैन भन्न चाहन्छु।
फिल्म कस्तो लाग्यो हजुरलाई?
हेर्नुपर्ने छ।
हजुर, फिल्म कस्तो लाग्यो? फिल्म कस्तो लाग्यो?
लालपूर्जा
फिल्म कस्तो लाग्यो?
दामी छ फिल्म।
फिल्म कस्तो लाग्यो? फिल्म कस्तो लाग्यो?
एकदम राम्रो छ, नयाँ कन्सेप्टमा बन्यो।
फिल्म कस्तो लाग्यो? कस्तो लाग्यो?
Nice nice nice.
कस्तो लाग्यो फिल्म?
राम्रो छ, राम्रै छ।
फिल्म कस्तो लाग्यो?
एकदम राम्रो छ, एकदमै राम्रो।
दाइ, फिल्म कस्तो लाग्यो?
फरक स्वादको नेपाली सिनेमा है।
कुन फिल्म कस्तो लाग्यो हजुरलाई?
फिल्म एकदमै राम्रो छ होइन। अब आफूले खेलेको फिल्म आफूलाई त राम्रो लाग्ने भइहाल्यो, अरू दर्शकहरूले मन पराइदिनुहुन्छ भन्ने।
फिल्म कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
हजुर, ए अहिले अब अहिलेसम्म सबैले भेटेकोले राम्रै भनिराख्नु भएको छ। अब
आफूले आफूले गर्नुभएको काम तपाईँले फिल्ममा हेरिरहँदाखेरि चाहिँ कस्तो अनुभव भयो त?
अनौठो अनुभव हुँदो रहेछ, फर्स्टचोटि हो होइन हेरेको। मैले चाहिँ के चाहिँ इम्प्रुभ गर्नुपर्छ भन्ने चाहिँ खासमा नोट गरिरहेको थिएँ क्या। अनि रमाइलो।
के के नोट गर्नुभयो त? आफूले के इम्प्रुभ गर्नुपर्ने रहेछ?
धेरै कुरा रहेछ, अब त्यो बिस्तारै काम गर्दै जानेछु त्यसमा चाहिँ। हजुर, thank you.
एकदमै राम्रो छ, एकदम राम्रो बनेको छ गाउँको कथामा होइन। एकदम एकदम
इन्जोय गर्नुभयो?
सोसल पार्टहरू, त्यो गाउँको आफ्नो दुईजना दाइ भाइको झगडा सबै इन्जोय गर्यो।
राम्रो लाग्यो।
कुन पार्ट इन्जोय गर्नुभयो?
मलाई विपिन दाईको चाहिँ लाइक धेरै राम्रो लाग्यो, उहाँले धेरै राम्रो गर्नुभएको छ।
मलाई आफैलाई देख्दा त अनौठो फिल भयो होइन, तर ओभरअल रमाइलो भयो। यस्तो कलाकारहरूसँग काम गर्ने मौका पाएँ, त्यो मेरो लागि म आफैलाई भाग्यमानी ठान्छु। पहिलो मुभीमा त्यो काम त्यसरी काम गर्नु पाउँदा मैले एउटा राम्रो गाइडेन्स पाएँ जस्तो लाग्छ। अनि उहाँहरूले धेरै कुरा सिकाउनु भयो, एक्सपिरियन्सहरू सेयर गरिराख्नु भएको हुन्थ्यो उहाँहरूको। सो एकदम धेरै सिक्ने मौका पाएँ र सुटिङको क्रममा पनि एकदमै रमाइलो भयो।
त ठिकै होला जस्तो लागिरहेछ एक खालको। अब त्यो चाहिँ बनिरहेको मुभीभन्दा त मैले अब पनि पहिले पनि भन्दै आइरहेको कुरा हो यो कुरा होइन। जस बनिरहेको र अलिकति पहिलादेखि बनिएको फिल्मभन्दा अलिकति फरक चाहिँ छ जस्तो लाग्यो मलाई पनि। अब मैले पनि फर्स्ट टाइम हेरिरहेको छु है, अब धेरै कुराहरू हेर्नु बाँकी नै छ। मेरो करियरमा खासै यसले अब त्यस्तो डिफाइन गर्ला जस्तो लागेको छैन होइन। अब तपाईँले धेरैले देखिहाल्नुभयो। अब मेरो भूमिका उयो नि होइन, अब मेरो करियरलाई नै निर्धारण गर्छ जस्तो त मलाई लाग्दैन। तर जस एउटा नराम्रो मेरो चाहिँ एकदमै नराम्रै भूमिका छ, मेरो करियरलाई असर गर्ने खालको चाहिँ लागेन मलाई त्यस्तो।
ठाउँमा सबैजना रमाउनु भएको थियो होइन, अनि सबैले इन्जोय गर्नुभएको थियो। खोइ अब त्यस्तो कोही चाहिँ एकदमै दिक्क लाग्यो भन्ने खालको प्रतिक्रिया त मैले कतै पनि देखिनँ। अब ओभरअल फिल्मको सुरुमा जति छिर्नु भएको थियो हलभित्र, बाहिर निस्किँदा त्यति नै निस्किनु भएको छ। त्यो हिसाबले त उहाँहरूलाई पक्कै पनि मन परेको हुनुपर्छ, बाँधेको होला।
राम्रै गर्नुभएको छ,
राम्रै
एज युजुअल is done best, राम्रो गर्नुभएको छ।
I think नेपालको फाइनेस्ट एक्टर्समै पर्नुहुन्छ दुवैजना होइन। एकदम मेहनत गर्नुहुन्छ आफ्नो क्यारेक्टरमा, त्यो देखेको पनि छ स्क्रिनमा। विपिन दाईको मलाई every scene that is on screen it was so entertaining and it was very रमाइलो थियो, हाँसो लाग्थ्यो होइन। सो उहाँको पनि राम्रै राम्रो छ as usual. So they both have worked really hard and I think it shows and it's a very entertaining film, you should watch it. रमाइलो छ फिल्म, हेरिदिनु होला। त्यही हो, support Nepali cinema, support the actors who work very hard. त्यही, धन्यवाद। Thank you, thank you.
I love the way it is being made. जसरी बनियो फिल्म होइन। अब तपाईँको सामान्य स्टोरी हो, दाजुभाइको झगडा, सामान्य एउटा गाउँको कथा हो। र यसको ब्युटिफुल मलाई लागेको चाहिँ the way how it is being executed, how it is being portrayed, कसरी त्यसलाई चाहिँ पोर्ट्रेट गरिएछ होइन, त्यसको प्रेजेन्टेसनहरू चाहिँ एज अ होल त्यो चाहिँ ब्युटिफुल एस्पेक्ट्स मजा लागेको मलाई चाहिँ।
वान अफ the narrator जस्तोमा सरले त्यहाँ प्ले गर्नुभएको छ, धेरै मिस्टिक र त्यो पात्र नि अलि थोरै फिलोसोफिकल तान्त अलि त्यो महसुस हुन्छ। त्यो क्यारेक्टर गर्न सरलाई कुन कुराले चाहिँ इन्सपायर गर्यो, त्यो क्यारेक्टरको लागि कसरी रेडी हुनुभयो?
अनि यस्तो यो एन्टायर यसको हामीले तपाईँले त्यो सेटिङ हेर्नुभयो भने जस्तो कि अब पुलिसलाई काम छैन, अब नल्याउँथ्यो भ्यापु भ्यापु गर्दैछ होइन, क्यारेक्टरहरू छ त्यस्तो छ।
सरकै पुस्तकको नोभलहरूबाट पनि त्यहाँ धेरै नाम
अब जस्तो कि तपाईँको सजाय दिने स्टाइल पनि आफ्नै मौलिक सजाय दिने, पुरा त्यो 90 दिन चाहिँ त्यहाँ अब शालिग बन्नुपर्ने सजाय तिनीहरूलाई तोकिएको छ। पुलिसले आएर हतकडी सकडी लाग्ने हटाउनु काम छैन। त्यो एउटा त्यही हो, यो एलिमेन्ट्सहरू हुन्छ नि, elements the way how it is being executed, यसलाई कसरी प्रेजेन्ट गर्ने भन्ने। सिनेमाभरि चाहिँ एन्टायर उसमा चाहिँ एउटा सरियल एलिमेन्ट्स तपाईँको त्यो दृश्य ड्रिम सिन्सहरू मेरो पार्टमा आउनुभयो भने तपाईँ एउटा एकदमै अर्कै कतातिर पुग्या पुग्या जस्तो लाग्ने, त्यस्तो चाहिँ एउटा फिल, एउटा एक किसिमको थ्रिल, अर्कै एउटा महसुस गरोस् दर्शकहरूले भन्ने किसिमको।
यो फिल्म चाहिँ कतै न कतै हजुरकै नोभल्सहरूबाट गरेको एडप्टेसन त होइन?
छैन, नथिङ नथिङ, कम्प्लिटली यो एकदमै मौलिक नै हो।
अब लाइफ is West of के अरे त्यो जुन कुरा भन्नुभएको छ नि, त्यो भन्न खोजेको छ मिनिङ के हो त्यसको, कसरी सर्वसाधारण दर्शकले बुझ्ने?
ए होइन, it's just a metaphor. अब एउटा डेड बडी मरेको छ होइन, it's simply एउटा मेटाफरको पोएट्री युज गरेको मात्र, त्यसको खास ठुलो एकदमै उ भन्ने चिज छैन।
एज अ एक्टर आफैले आफूलाई फिल्मले कतिको कन्भिन्सिङ गर्यो? जुन नेपाली फिल्ममा जुन प्रकारको बलिउड स्टाइलको जुन न्यारेटिभ छ नि, त्योभन्दा भिन्न ढङ्गले डेयरिङ पनि भएको छ जस्तो लाग्छ मलाई।
हो त्यो
त्यो कसरी हेर्नुहुन्छ त्यो कुरा?
त मलाई लाग्छ अब गर्ने नै त्यही हो, गर्ने नै अब जसरी हामी एकदमै धेरै धेरै त्यो motivated, inspired by Bollywood, Hollywood, something like that होइन। अब गर्ने नै अब यस्तै आफ्नै आफ्नै स्टाइलबाट एउटा कथालाई चाहिँ भनौँ, तपाईँको आफ्नै सोचलाई चाहिँ पर्दामा उतारौँ भन्ने किसिमले एउटा आफ्नै that means Nepali cinema अब यसरी चाहिँ प्रेजेन्ट गरौँ भन्ने अब साथीहरू पनि लागिरहेछ, नयाँ नयाँ थट्स भएका मान्छेहरू साथीहरू नयाँ नयाँ भइरहेछ होइन, त्यसरी जाउँ भन्ने एउटा त्यो यात्रामा चाहिँ त्यो एउटा सानो एउटा जर्नी हो एउटा।
तपाईँले आफै गिय भन्ने फिल्म पनि डिरेक्सन गर्दै हुनुहुन्छ,
यहाँ होइन, त्यो फिल्म यहाँ चाहिँ होइन, त्यो फिल्म चाहिँ गर्दैछु अस्ति भर्खरै म
कस्तो फिल्म हुनेछ थोरै रिभिल गर्नु मिल्छ?
अहिले त एक्ज्याक्टली ठ्याक्कै मैले भर्खरै स्क्रिन प्ले गरेर सिद्ध्याएर आएको छु, त्यसलाई फिनिसिङ पनि गर्नेछ, टाइटल पनि मैले अहिलेसम्म उ गरिसकेको छैन। त्यो यति हो, एक्सपेरिमेन्टल सिनेमा हो, एक्सपेरिमेन्टल सिनेमा। अनि मेरै त्यो नगरकोटीपना जुन छ स्टाइल फ्लेभरको अलि समथिङ डिफ्रेन्ट नै हुन्छ त्यो।
धन्यवाद।